सम्पूर्णमा नमस्कार। साथीहरू, कहिल्यै सोच्नु भएको छ नेपालमा नयाँ आर्थिक वर्षको सुरुवात साउन महिना अर्थात् श्रावण 1 गतेदेखि नै किन हुन्छ होला? यसो हेर्दा सामान्य विषय भए पनि लोकसेवा आयोग, बैंकिङ तथा संस्थानको परीक्षाको अन्तर्वार्ताको क्रममा यो विषय पटक पटक सोध्ने गरेको छ। आउनुहोस्, आजको भिडियोमा यही जिज्ञासालाई मेटाउने प्रयास गरौँ। साथीहरू, आजको भिडियोलाई मैले 4 खण्डमा विभाजन गरेको छु। पहिलो खण्डमा आर्थिक वर्षको छोटो परिचय दिने जमर्को गरेको छु भने दोस्रो खण्डमा विश्वका अन्य देशहरूमा नयाँ आर्थिक वर्षको सुरुवात कुन कुन महिनादेखि सुरु गर्ने गरिएको छ सोको संक्षिप्त जानकारी प्रस्तुत गरेको छु। त्यसपछि नेपालमा आर्थिक वर्षको सुरुवात श्रावण महिनादेखि सुरु हुनुका 6वटा विभिन्न महत्त्वपूर्ण कारणहरू छलफल गर्नेछौँ र अन्त्यमा छोटो निष्कर्षसहित आजको भिडियोलाई अन्त्य गर्नेछौँ। भिडियो केही लामो भए तापनि जानकारीमूलक भएकोले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब ढिलो नगरी सुरु गरौँ आजको विषय। आर्थिक वर्ष भनेको के हो? साथीहरू, आर्थिक वर्ष भनेको सरकारको कारोबार वर्ष हो। यसलाई संक्षेपमा आ.व. पनि भनिन्छ। सरकारले वर्षभरि गर्ने खर्च र आम्दानीको हिसाब किताब आर्थिक वर्षका आधारमा राख्ने गरिन्छ। सरकारको बजेट लागू हुने र अन्त्य हुने अवधि भएकोले आर्थिक वर्षलाई बजेट वर्ष पनि भनिन्छ। आर्थिक वर्ष सुरु भएपछि सरकारको नयाँ खाता सुरु हुन्छ। सरकारले मात्र होइन, देशभर सञ्चालन हुने संस्था र कम्पनीले पनि आर्थिक वर्ष अनुसार आफ्नो हिसाब किताब मिलाउनु पर्ने हुन्छ। अर्थात् निजी संस्थाहरूले पनि आर्थिक वर्ष अनुसार आफ्नो हिसाब किताब मिलाउनु पर्ने हुन्छ। कुनै पनि देशको अर्थतन्त्र कति ठुलो छ, जनता कति धनी छन्, कति उत्पादन हुन्छ, सरकारको कति आम्दानी र खर्च भयो भन्ने कुरा पनि आर्थिक वर्षकै आधारमा मापन गर्ने गरिन्छ। आर्थिक वर्षकै आधारमा कुनै पनि देशले कति आर्थिक प्रगति हासिल गर्यो भनेर तुलना गर्न सजिलो हुन्छ। अब अन्य देशहरूमा कस्तो छ त अभ्यास? छिमेकी देश भारतमा अप्रिल 1 तारिखदेखि सुरु भएर अर्को वर्षको मार्च 31 तारिखमा आर्थिक वर्ष अन्त्य हुने गर्छ। त्यसैले त्यहाँ आर्थिक वर्ष सन् 2024-25 भनी लेखिन्छ। कुनै कुनै देशको आर्थिक वर्ष एकै वर्षभित्र पनि हुने गर्छ। उदाहरणका लागि श्रीलङ्काको आर्थिक वर्ष जनवरीमा सुरु भएर डिसेम्बरमा अन्त्य हुन्छ। त्यसैले त्यहाँ आर्थिक वर्ष सन् 2024 मात्र लेखिन्छ। त्यसैगरी अमेरिकाको आर्थिक वर्ष सेप्टेम्बरबाट सुरु हुन्छ भने जापानको आर्थिक वर्ष पनि अप्रिलबाट सुरु हुन्छ। अब आजको मूल विषयतिर लागौँ साथीहरू, नेपालमा आर्थिक वर्ष किन श्रावणदेखि सुरु हुन्छ त? अत्यन्तै इन्ट्रेस्टिङ टपिक रहेको छ साथीहरू। नेपालमा आर्थिक वर्ष श्रावण महिनादेखि सुरु हुनुको कारण ऐतिहासिक, सांस्कृतिक र व्यावहारिक पक्षहरूसँग जोडिएको छ। यसका प्रमुख कारणहरू निम्नलिखित रहेका छन्। यहाँ हामी 6वटा कारणहरू प्रस्तुत गर्छौँ। पहिलो कारण रहेको छ कृषि प्रणालीसँगको सम्बन्ध। साथीहरू, नेपाल कृषि प्रधान देश हो र श्रावण महिना वर्षायामको मध्यमा पर्छ। यो समयमा रोपाइँ सकिन्छ र कृषि कार्यको मुख्य चरण सुरु हुन्छ, जसले गर्दा कृषि उत्पादनको मूल्याङ्कन गर्न सजिलो हुन्छ। विशेष गरी कृषिसँग सम्बन्धित आर्थिक गतिविधिहरू यो समयमा तीव्र हुने र बजेट निर्माण गर्दा कृषिलाई प्राथमिकता दिइने भएकाले यो चक्रसँग मिलाएर श्रावण महिनाबाट आर्थिक वर्ष सुरु गरिएको हो। त्यसैगरी दोस्रो कारण रहेको छ बजेट तथा योजनाको समय मिलाउन। आर्थिक वर्ष निर्धारण गर्दा बजेट कार्यान्वयनको अवस्था, समय अवधिको उपयुक्तता आदिलाई हेरिन्छ। नेपाल सरकारले संविधान बमोजिम प्रत्येक वर्ष जेठ 15 गते बजेट सार्वजनिक गर्छ। त्यसपछि संसदमा छलफल, पास गर्ने अर्थात् अनुमोदन गर्ने प्रक्रिया लगायतको समय लाग्छ। बजेट पास भएपछि त्यसको कार्यान्वयन श्रावण 1 गतेबाट सुरु हुन्छ। यसले बजेट र आर्थिक वर्ष सुरु हुने समयलाई एकै लयमा मिलाउँछ। साउन र भदौ वर्षायाम भएकाले बजेट कार्यान्वयनको तयारीको रूपमा 2 महिना रहने र चाडबाड सकिएपछि बजेट कार्यान्वयनमा लैजान सहज हुने भएकाले साउनदेखि आर्थिक वर्ष राखिएको हुन सक्ने अर्थविदहरूको भनाइरहेको छ। अर्कोतर्फ छिमेकी मुलुक भारतमा फागुनमा बजेट आउने र आर्थिक वर्ष सुरु हुने भएकाले त्यहाँको अभ्यासलाई केही समय हेरेर सोही अनुसार बजेट बनाउन सहज हुने भएकाले पनि साउनलाई लिइएको हुन सक्ने कतिपयको तर्क छ। यसरी नेपालमा बजेट तथा योजनाको समय मिलाउन आर्थिक वर्षलाई श्रावण 1 गतेदेखि लागू हुने गरी सञ्चालन गरिन्छ। त्यसैगरी तेस्रो कारण रहेको छ वर्षायामको प्रभाव। असार, साउन र भदौ महिनामा नेपालमा मनसुनी वर्षाको कारण भौतिक पूर्वाधार निर्माणका कामहरूमा अवरोध आउने गर्छ। यस अवधिमा विकास निर्माणका कार्यहरू सुस्त हुने भएकाले यो समयलाई बजेट कार्यान्वयनको तयारी, योजना तर्जुमा र अन्य प्रशासनिक कार्यहरूका लागि उपयुक्त मानिन्छ। यसले गर्दा वर्षापछि कामलाई तीव्रता दिन सकिन्छ भन्ने भनाइ पनि विद्यमान रहेको पाइन्छ। साथीहरू, चौथो कारण रहेको छ ऐतिहासिक कारण। नेपालमा आधुनिक बजेट प्रणालीको सुरुवात 2008 सालमा भएको हो। त्यस बेलादेखि नै आर्थिक वर्ष श्रावणदेखि सुरु गर्ने निर्णय गरिएको थियो। यसअघि राजाहरूले खर्च र आम्दानीको विवरण वर्षेनी शैलीमा गर्थे। अर्थात् राणा शासनकालमा पनि राजाहरूले, प्रधानमन्त्रीहरूले खर्च र आम्दानीको विवरण चाहिँ वर्षेनी सार्वजनिक गर्थे। त्यसलाई संस्थागत रूपमा व्यवस्थित गर्न सुरु गरिएको बेला श्रावणदेखि आर्थिक वर्ष सुरु गर्ने व्यवस्था गरियो। यो नीति हाल निरन्तर चल्दै आएको छ। त्यसैगरी अर्को कारण रहेको छ प्रशासनिक सुविधा। श्रावण महिनामा वर्षायामका कारण अन्य गतिविधिहरू कम हुन्छन् र यो समयमा सरकारी कार्यालयहरूले नयाँ आर्थिक योजनाहरू कार्यान्वयन गर्न तयारी गर्न सजिलो हुन्छ। अर्थात् यो के भनेको साथीहरू भन्दाखेरि खरिद योजना निर्माण गर्ने, खरिदको प्लान गर्ने लगायतका कार्यहरू यस अन्तर्गत पर्दछन्। बजेट प्रस्तुत गर्ने र कार्यान्वयनको तयारी गर्ने समयको रूपमा यो उपयुक्त मानिन्छ। त्यसैले प्रशासनिक सुविधाको कारणले गर्दा पनि नेपालको आर्थिक वर्ष श्रावणदेखि सुरु गर्ने गरिएको हो। त्यसैगरी यो अर्को कारण रहेको छ दशैं तिहार जस्ता चाडपर्व। आर्थिक वर्षको सुरुवात लगत्तै दशैं र तिहार जस्ता ठुला चाडपर्वहरू पर्ने हुनाले ती चाडपर्वहरू अगावै बजेट विनियोजन र खर्चको व्यवस्था मिलाउन सहज हुन्छ भन्ने मान्यता पनि रहेको छ। साथीहरू, हामी भिडियोको अन्तिमतिर आइपुगेका छौँ। अब सम्बन्धित देशको संस्कृति, चाडपर्व, मौसम, भूबनोट, भूगोल, कृषि प्रणाली, जनशक्ति उपलब्ध हुने समय आदिलाई आधार मानेर आर्थिक वर्ष चयन गरिन्छ। नेपालको सन्दर्भमा असार, साउन र भदौमा वर्षाका कारण आर्थिक गतिविधि खासै नहुने र ती महिनामा तयारीका काम गर्न सकिने भएकाले आर्थिक वर्ष साउनदेखि सुरु गरिएको हो। यद्यपि श्रावणबाट सुरु हुने आर्थिक वर्ष समयानुकूल नरहेको भनी आवाजहरू पनि पटक पटक उठ्ने गरेको देखिन्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै महत्त्वपूर्ण र चाखलाग्दा विषयहरू आगामी श्रृङ्खलाहरूमा लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा हुन्छौँ। हस्त, नमस्ते।